हामी चाहिँ अब त्यही कुरामा नै पलजीको एउटा राम्रो फ्यान फलोइङ मात्रै छ, पलजीको पछाडि खेद्ने मान्छेहरू छैन भन्ने चाहिँ हामी सोचिरहेको थियौँ भनेदेखि अहिले आएर चाहिँ विशुद्ध भन्नुपर्दा रामायण फिल्ममाथि कोही पनि खनिएको होइन, कोही पनि व्यक्ति, कोही पनि मान्छेहरू जतिजनाले, किन एकजनाले मात्र गरेको छैन क्या, एउटा ग्रुप नै लागेर एउटा योजनाबद्ध तरिकाले नै चाहे भिडियो कन्टेन्ट बनाउने कुराहरू होस्, चाहे ट्रोल बनाउने कुराहरू होस्, चाहे चाहिँ सोसियल मिडियामा अरू बाँकी कुराहरू लेख्ने कुराहरूमा होस्, भनेपछि एउटा टिम नै लागेर चाहिँ यसरी चाहिँ त्यो फिल्मलाई असफल बनाउँदाखेरि चाहिँ पलजीको करियर असफल हुन्छ भन्ने सोचमा चाहिँ लागेको जस्तो लाग्छ। यसमा रामायण फिल्मप्रतिको दुश्मनी कसैको पनि छैन। अर्को कुरा पूजाजीको पनि अलिकति दुश्मन बढेको जस्तो लागिरहेछ मलाई।
भनेको यसले चाहिँ अब पलजीको करियरमा केही असर गर्ने देख्नु भएको छ तपाईँले, जुन यो चिज भयो?
पक्कै पनि अलिकति अब कमजोरी पलजीबाट पनि भएको होला होइन। अब सबैजनालाई ब्यालेन्समा राख्न नसक्नु अथवा सबैसँग समान सम्बन्धहरू राख्न नसक्नु, त्यो कमजोरी भएको होला। तर त्यो कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ पलजीले पनि, यदि कमजोरी भएको छ भने, म कमजोरी भएको छ भन्दिनँ। र अर्को कुरा अब सल्टिसकेको कुराहरू, बितिसकेको कुराहरूलाई कोट्याएर चाहिँ यो यही एउटै घटनालाई लिएर हरेक फिल्म जब पल्साको कुनै एउटा फिल्म आउने बित्तिकै त्यो फिल्मभन्दा बढी चाहिँ त्यही घटनालाई चाहिँ हाइलाइट गरेर चाहिँ त्यो खेती गर्नेहरूले चाहिँ पनि सोच्नु पऱ्यो कि अब यो बितेको कुराहरू गरेर काम छैन, अगाडि बढ्ने कुराहरूमा चाहिँ उहाँहरू अगाडि बढिदिनु भयो भनेदेखि सजिलो हुन्छ। किनभने पल्साको पनि आफ्नो जिन्दगी छ नि त, आफ्नो करियर छ, उसले पनि अब न कुनै स्टार किड हो, न कुनै सहरको एकदमै पैसा लगानी गरेर आएको केटा हो होइन, ऊ एउटा गाउँबाट आएर स्ट्रगल गरेर यो ठाउँसम्म पुगेको छ भनेपछि उसको खुट्टा अब बारम्बार तानिरहनु चाहिँ ठिक होला जस्तो लाग्दैन।
त्यो निर्देशक, लेखक अनि सुपरिचित व्यक्तित्व शिवम अधिकारी सर हुनुहुन्छ। स्वागत गरेँ सरलाई।
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई, एकदमै ठिक छ अहिले प्रस्तुत गरिएको छ।
सन्चै हुनुहुन्छ?
र अर्को कुरा यसमा अलिकति निर्माण टिमले स्वीकार पनि गर्नुपर्छ कि उसले दारी प्रयोग गर्दाखेरि चाहिँ एउटा होइन 3 देखि 4वटा दारी प्रयोग गर्नुपर्थ्यो। किन भन्दाखेरि दारी भनेको आज टाँस्यो, आज राम्रो देखिन्छ, त्यसपछि बिस्तारै आज निकाल्यो, भोलि अर्को टाँस्दाखेरि बिस्तारै त्यसको क्वालिटी झर्दै जाने र त्यसलाई चाहिँ अब के के गर्नुपर्ने रहेछ क्या, दारीको पनि एउटा स्याहार सुसारहरू गर्नुपर्ने रहेछ। त्यो गर्दा गर्दै बिस्तारै दारीको क्वालिटी झर्दै झर्दै जाँदो रहेछ। त्यो भएको हुनाले चाहिँ त्यही प्रकारको दारी 2-3 वटा प्रयोग गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ अब अहिले आएर मलाई लाग्छ होइन, त्यो गरेको भए अझ बेटर हुन्थ्यो। तर यति पनि होइन कि त्यो दारी कपाल चाहिँ अब, किनभने पहिलो कुरा त पललाई कसैले पनि दारी र कपालमा देखेको छैन र उसलाई चाहिँ दारी लगाउँदाखेरि नक्कली जस्तो लाग्छ नै। र फिल्ममा पनि के छ भने डबल रोल हो, डबल रोलमा नक्कली दारी प्रयोग गर्नै पर्थ्यो, ओरिजिनल दारीसँग डबल रोल खिच्नै सकिँदैन थियो। भनेपछि नक्कली दारी प्रयोग गर्नु बाध्यता थियो र ल सबैजनालाई लाग्थ्यो पनि कि त्यो दारी नक्कली हो, त्यो थाहा पनि हुन्थ्यो। तर निर्माण टिमको केही कमजोरी चाहिँ के हो भन्दा एउटै दारीलाई चाहिँ 15-20 दिनसम्म प्रयोग गर्दाखेरि चाहिँ दारीको बिस्तारै बिस्तारै केही सिनहरूमा दारीको क्वालिटी झर्दै गएर दारी अझ बढी नक्कली चाहिँ देखिने।
दारी रुखो देखियो भन्ने कुरो गरौँ न त्यसलाई, होइन?
हो।
अलिक जख्रिएको जस्तो नेपाली ठेट भाषामा भन्दा।
अनि यो मैले भन्नु खोजेको चाहिँ के भने यो कुराबाट सुरु भएर टिजरमा जुन प्रशंसा पाइरहेको थियो, अरू चिजहरू बोल्ने कुराहरू थिएन, अरू कुराहरू चाहिँ अब नराम्रो भन्ने ठाउँहरू थिएन।
सुरु भयो हो।
त्यसपछि आयो कहाँ पुग्यो भन्दा अब दारीलाई ट्रोल गर्दै गयो। त्यसपछि अरू अरू कन्टेन्टहरू आउनु थालेपछि चाहिँ अब कताको चोरी भयो भन्ने टाइपको कुराहरू पनि आउनु थाल्यो। त्यो हुँदै हुँदै आइपुग्यो। र जब डे वानमा फिल्म रिलिज भयो, बिहान मर्निङ सोमा फिल्म हेर्ने मान्छेले जुन चिज, जुन सर्टहरू, जुन क्लिप्सहरू, जुन सिनहरू निर्माण टिमले बाहिर निकालेको छैन, प्रचार सामग्रीमै छैन, त्यो फिल्मभित्र छ भन्दा त्यो सिनलाई पनि मोबाइलको क्यामेराले खिचेर त्यो सिनलाई चाहिँ अरू कुनैसँग एकैछिनमा 2 घन्टामै अरू कुनै फिल्मकोसँग चाहिँ अब कुनै न कुनै संवाद त काहीँ न काहीँ गएर त ठोकिहाल्छ, त्यसो चोर्नै पर्छ भन्ने छैन होइन। काहीँ न काहीँ गएर कुनै संवाद त सिमिलर संवाद हुनसक्छ नि, त्यो सिमिलर संवाद खोजी खोजी पुरै फिल्म खिचेर त्यसको एडिट गरेर तत्काल हाल्नुको मतलब के भन्दाखेरि कोही व्यक्तिहरू चाहिँ एकदमै धेरै चाहिँ यो फिल्मलाई असफलै बनाइदिउँ भनेर लाग्यो। यसमा हुनसक्छ व्यक्तिगत रूपमा कलाकारको करियर सकाइदिउँ भनेर लागेको हुन्छ, तर कुनै निर्माताको मेहनत, पैसा, कुनै निर्देशकको करियर, त्यो चिजहरूसँग त्यो त्यत्रो टिमले काम गरेको कामलाई चाहिँ कहिले पनि भनिएन क्या, त्यो कामप्रति चाहिँ कसैको पनि ध्यान गएन कि जसरी हुन्छ यो फिल्मलाई सकायो भनेदेखि चाहिँ केही कलाकार सकिन्छन्।
अथवा पल्सा सकिन्छन् भन्ने मन त्यो मानसिकताले चाहिँ काम गरेको जस्तो लाग्यो होइन। तर यो प्रकार हाम्रो नेपाली फिल्म यसै त हामी विदेशी फिल्महरूसँग लडेर चाहिँ अगाडि बढ्नु परिरहेछ भनेदेखि हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ आफ्नै फिल्मलाई चाहिँ असफल बनाउनलाई यति धेरैसम्म पनि ट्रायल गर्दो रहेछ, यति धेरै कोसिसहरू गर्दो रहेछ भन्ने कुरा चाहिँ पहिलोचोटि होला सायद। मेरो फिल्मी करियरमा मेरो पनि 17-18 वर्ष बितिसकेको छ र 150 भन्दा बढी फिल्महरू रिलिज भइसक्यो होला मार्केटमा। तर पहिलोचोटि चाहिँ मैले यो चिजहरू प्रत्यक्ष देखिरहेको छु कि कुनै एउटा फिल्मलाई लिएर यति धेरै चाहिँ असफल बनाउनको लागि गरिने प्रयासहरू चाहिँ पहिलोचोटि नै देखेको हुनुपर्छ।
जस्तो अब तपाईँ पलजीसँग नजिक हुनुहुन्छ, सँगै काम पनि गर्नुभयो, डे वानदेखि एज अ मान्छे जो नेपाली नागरिक हो, तपाईँले भन्दै आएको नागरिक, एकजना आर्टिस्ट, शुभेच्छुक हुनुहुन्थ्यो नि, तपाईँले पनि बोल्नुभयो, त्यसलाई चाहिँ तपाईँले बोलेको चिजलाई चाहिँ अदालतले पनि प्रमाणित गर्यो। तर त्यो प्रमाणित गरेको चिजलाई पनि फेरि मान्छेहरूले उठाइराख्नु चाहिँ यो चाहिँ के भइराखेको हो भन्ने लाग्छ होइन?
यो
अब एउटै इन्डस्ट्रीमा काम गरेको मान्छे भोलि लामो रेसको घोडा हुनुहुन्छ नि त पलजी त होइन? अहिले अलिकति सोचे जस्तो तपाईँले भने जस्तो भएन होला, भोलिको फिल्म अझ राम्रो हुनेछ आशा गरौँ, होस्, हामी शुभकामना पनि दिन्छौँ। मान्छेको धेरैको त्यो खालको भाव पनि छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, पलजीलाई चाहिँ यसरी खेदिएको छ कि यो रामायणको कारण उहाँ खेदिएको जस्तो देखिनु भएको हो?
होइन, रावणको कारण खेदिएको होइन। र हामी चाहिँ अब त्यही कुरामा नै पलजीको एउटा राम्रो फ्यान फलोइङ मात्रै छ, पलजीको पछाडि खेद्ने मान्छेहरू छैन भन्ने चाहिँ हामी सोचिरहेको थियौँ भनेदेखि अहिले आएर चाहिँ विशुद्ध भन्नुपर्दा रामायण फिल्ममाथि कोही पनि खनिएको होइन। कोही पनि व्यक्ति, कोही पनि मान्छेहरू जतिजनाले, किन एकजनाले मात्र गरेको छैन क्या, एउटा ग्रुप नै लागेर एउटा योजनाबद्ध तरिकाले नै चाहे भिडियो कन्टेन्ट बनाउने कुराहरू होस्, चाहे ट्रोल बनाउने कुराहरू होस्, चाहे चाहिँ सोसियल मिडियामा अरू बाँकी कुराहरू लेख्ने कुराहरूमा होस्, भनेपछि एउटा टिम नै लागेर चाहिँ यसरी चाहिँ त्यो फिल्मलाई असफल बनाउँदाखेरि चाहिँ पलजीको करियर असफल हुन्छ भन्ने सोचमा चाहिँ लागेको जस्तो लाग्छ। यसमा रामायण फिल्मप्रतिको दुश्मनी कसैको पनि छैन। अर्को कुरा पूजाजीको पनि अलिकति दुश्मन बढेको जस्तो लागिरहेछ मलाई।
भनेको यसले चाहिँ अब पलजीको करियरमा केही असर गर्ने देख्नु भएको छ तपाईँले, जुन यो चिज भयो?
पक्कै पनि अलिकति अब कमजोरी पलजीबाट पनि भएको होला होइन। अब सबैजनालाई ब्यालेन्समा राख्न नसक्नु अथवा सबैसँग समान सम्बन्धहरू राख्न नसक्नु त्यो कमजोरी भएको होला। तर त्यो कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ पलजीले पनि, यदि कमजोरी भएको छ भने, म कमजोरी भएको छ भन्दिनँ। र अर्को कुरा अब सल्टिसकेको कुराहरू, बितिसकेको कुराहरूलाई कोट्याएर चाहिँ यो यही एउटै घटनालाई लिएर हरेक फिल्म जब पल्साको कुनै एउटा फिल्म आउने बित्तिकै त्यो फिल्मभन्दा बढी चाहिँ त्यही घटनालाई चाहिँ हाइलाइट गरेर चाहिँ त्यो खेती गर्नेहरूले चाहिँ पनि सोच्नु पऱ्यो कि अब यो बितेको कुराहरू गरेर काम छैन, अगाडि बढ्ने कुराहरूमा चाहिँ उहाँहरू अगाडि बढिदिनु भयो भनेदेखि सजिलो हुन्छ। किनभने पल्साको पनि आफ्नो जिन्दगी छ नि त, आफ्नो करियर छ, उसले पनि अब न कुनै स्टार किड हो, न कुनै सहरको एकदमै पैसा लगानी गरेर आएको केटा हो होइन। ऊ एउटा गाउँबाट आएर स्ट्रगल गरेर यो ठाउँसम्म पुगेको छ भनेपछि उसको खुट्टा अब बारम्बार तानिरहनु चाहिँ ठिक होला जस्तो लाग्दैन।
बिचमा तपाईँको फिल्म आइराख्दाखेरि अर्को एउटा कल्ली फिल्मको पनि न्युज आयो होइन? त्यसमा अब के हो त्यो, तपाईँले चाहिँ त्यो न्युज आइराख्दाखेरि चाहिँ तपाईँलाई के लागेको थियो? यो रामायणको सिलसिला त्यहाँ पनि पुग्यो भन्ने लाग्यो कि उहाँहरूको आन्तरिक कारण थियो, तपाईँलाई केही थाहा छ त्यो?
मेरो यता कल्लीको व्यक्तिहरूसँग मेरो कुरा भएको छैन। मलाई एकचोटि सोधौँ जस्तो चाहिँ लागेको थियो, तर पनि फेरि अरूको टपिकमा किन क्वेसन गरिराख्ने भनेर मैले कुरा गरिनँ उनीहरूसँग पनि। तर मलाई चाहिँ के लागेको छ भन्दा एक्ज्याक्टली कि अब पल्सालाई लिँदाखेरि त यसरी नै पछि लाग्दो रहेछ नि त होइन, एउटा ग्रुपै बनाएर पछि लाग्दो रहेछन् र असफल बनाउने कोसिसहरू गर्दा रहेछन् भनेपछि त अब एकतिर फिल्म बनाउनलाई आफ्नो फिल्म चलाउनु पनि जुझ्नुपर्ने हुन्छ निर्माताले, अर्कोतिर हिरोलाई पनि चाहिँ चारतिरको आक्रमणबाट बचाउनको लागि पनि निर्माता कुद्नुपर्ने हुन्छ। जस्तै पूजा शर्माको भएको त्यही हो नि त, जति ट्रोल भयो पूजा शर्मा जति गाली खानु पऱ्यो, त्यो किन भन्दा हिरोमाथि चारैतिर प्रहार गर्दाखेरि आफूले केही पर्सेन्ट छोप्न खोजेको, केही पर्सेन्ट छोप्न खोज्दाखेरि पूजा शर्मालाई पनि धेरै ठुलो गाली खानु पऱ्यो भने अब फेरि सेम चिजहरू अर्को निर्माताले भोग्नु पर्ला कि भन्ने डरले चाहिँ निर्माता ब्याक हट्यो कि या चाहिँ उनीहरू बिच एउटा मलाई के पनि लागिरहेछ भने नि, एउटा चाहिँ यो पनि लागिरहेछ कि निर्माताले अब फेरि अरू चिजहरू झेल्नु नपरोस् भनेर सेफ साइड बस्न खोजेको अथवा ब्याक हुन खोजेको पनि हुनसक्छ, अथवा त्यो फिल्मको पोस्टरको डिजाइन हेर्दाखेरि चाहिँ यो उनीहरूले जुन पोस्टरहरू आउट गरेको छ त्यो हेर्दा चाहिँ एक्सन फिल्म हो जस्तो लागिरहेछ र पल्साले मलाई एक्सन त्यति धेरै सुट गर्दैन कि भनेर पल्सा आफै ब्याक भएको पनि हुनसक्छ। यो दुईवटा मध्ये कुनै एक हो जस्तो मलाई लाग्छ।
उहाँको टिमबाट चाहिँ त्यही खालको कुरा आएछ, समय अभाव होइन, दुईवटा मुभीको छायाङ्कन गर्नुपर्ने भएर छोडेको भन्ने कुरा आएछ। उताबाट चाहिँ अब त्यही खालको स्टेटमेन्ट तपाईँले जुन कुरा जिकिर गरिरहनु त्यही खालको स्टेटमेन्ट आइरहेछ भनेपछि यो चाहिँ उहाँहरू दुवैजनालाई थाहा छ के हो भन्ने कुरा होइन।
त्यो त उहाँहरू दुईजनालाई थाहा छ, उहाँहरू दुईजनासँगै यो टपिकमा मैले कुरा गरेको छैन र मलाई लागेको चाहिँ यही दुई मध्ये एक कुरा हुनसक्छ, या त निर्माता पछि हटेको हुनसक्छ पल्सामाथि यति धेरै खनिन्छ भनेर।
त्यही त एकजना सफाइ पाइसकेको मान्छेको पछि लाग्नुपर्ने स्थिति छ अझै यो फिल्म इन्डस्ट्रीमा।
हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो नेपाली मानसिकता, म चाहिँ मानसिकतालाई दोष दिन्छु। तपाईँ एकचोटि हेर्नुहोस्, सोसियल मिडियामा गएर तपाईँले कुनै पनि चिजहरू जब कन्टेन्ट आउँछ नि त्यसको कमेन्टमा गएर हेर्नुहोस्, कुनै एउटा व्यक्तिले आफूले दुःख गरेर करोडौँ कमायो भन्ने न्युज आएको छ भने यसले खोइ बाँडेको, खोइ समाजसेवा गरेको भनेर त्यहाँ तल कमाएको पनि रिस गर्छन्। अनि जब उसले समाजसेवा गर्छ देखाउनुपर्छ भनेर समाजसेवा गरेको मतलब उसले कुनै पनि व्यक्तिले चाहिँ जे गरे पनि सुख पाउँदैन क्या, राम्रो गर्दा पनि सुख पाउँदैन, नराम्रो गर्दा पनि सुख पाउँदैन। भन्दाखेरि केही सोसियल मिडियामा यस्ता व्यक्तिहरू छन्, सक्रिय छन्, जो चाहिँ डिप्रेसनमा छन् क्या। त्यो एक किसिमको आफूले जीवनमा केही सफलताहरू पाएको छैन, केही अचिभमेन्टहरू पाएको छैन र अनि अरू कसैले गरेको पनि देख्न सक्ने र केही न केही छटपटीहरू हुन्छ नि हाम्रो हामी नेपालीहरूमा, हाम्रा सोसियल मिडिया प्रयोगकर्ताहरू चाहिँ एक किसिमको मानसिक बिरामी छन् भन्दा हुन्छ। र मलाई के लाग्छ भन्दा सरकारले योभन्दा अगाडि के नियमन गर्ने समथिङ के गर्दै थियो, अब त्यतिखेर चाहिँ होइन कहाँ सोसियल मिडियाले नियमन गर्ने, सोसियल मिडियाले त यति ठुलो क्रान्ति गरेको छ, सोसियल मिडियाले गर्दाखेरि चाहिँ गभर्मेन्टले सानो एउटा गल्ती गर्दाखेरि पनि ऊ अवेर हुनुपर्छ होइन, हरेक ठाउँमा सोसियल मिडियाहरू चाहिँ एउटा पहरेदार भएर उभिएको छ भन्ने लाग्थ्यो। तर अहिले आएर हेर्दा चाहिँ सोसियल मिडिया कहाँ पुग्यो भन्दा नेगेटिभ कुराहरू मात्र पुग्यो क्या, राम्रो चिजहरू केही पनि देखेन उसले। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामाथि अलिकति नियमन पनि हुनुपर्छ जस्तो लाग्छ। होइन भनेदेखि चाहिँ कुनै मान्छेले सफलता प्राप्त गर्दा पनि सुख छैन, असफलता प्राप्त गर्दा पनि सुख छैन। तपाईँ गएर हेर्नुहोस्, कसैले आत्महत्या गरेको समाचार छ भने त्यसलाई गाली गरिरहेको हुन्छ।
तपाईँले डे वान यो स्टार्टिङ जब हामी इन्टरभ्यू सुरु भयो तपाईँले एक खालको डिफेन्स गरिरहनु भएको छ नि, यो डिफेन्स यस्तो बिन्दुमा पुग्यो कि एकजना हिरोलाई चाहिँ तपाईँले भनेअनुसार त त्यो स्थिति पनि छैन, हामीले बुझेको रिपोर्ट अनुसार त्यो स्थिति पनि छैन, मार्केटले भनेको पत्ता साफ भयो एउटा स्थिति, एउटा हिरोलाई 1-3 दिन जेल पुर्यायो, यसको सबै श्रेय चाहिँ स्क्रिप्ट राइटर शिवम अधिकारी हो भन्छन् नि। भनेको शिवम अधिकारीले नै त्यो खालको अलिकति कमजोर कथा लेख्यो होइन, डाइरेक्टर त राम्रो थियो, हिरो पनि राम्रो थियो, हिरोइन पनि राम्रो थियो। आज तपाईँ पनि भयङ्करै राम्रो फिल्म लेख्ने राइटर हो, तथापि यसपटक चाहिँ शिवम अधिकारीले स्क्रिप्टमा अलिकति थोरै त्यो उत्कृष्ट दिन नसकेको कारणले चाहिँ एउटा हिरोले छोडेर जेल जानुभयो, एउटा हिरोको चाहिँ करियरै अलिकति डगमगाउने स्थिति बनायो भन्छन् नि, त्यो आरोप तपाईँलाई छ है फेरि।
म सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के क्लियर गर्न चाहन्छु भने कुनै पनि स्क्रिप्ट राइटर एक्लैले लेखेर बुक बनाएर बुझाएर त्यो सुटिङमा जाँदैन। त्यो स्क्रिप्ट बनाउने बेलामा टिमका मेन मेन व्यक्तिहरू, एचओपीहरू सबैजना बसेर स्क्रिप्ट फाइनल गर्ने हो। सबैलाई मन परिसकेपछि यसमा महिनौँ लगाएर मेहनत गरिन्छ र मेहनत गरेर चाहिँ फाइनलाइज गर्ने हो। यसमा यसको लिडिङ मैले गर्छु होला, तर यसमा म मात्रै इन्भल्भ हुँदैन भनेपछि सम्पूर्ण टिमलाई मन परेको चिज हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने जुन अगाडिको हिरोको कुरा गर्नुभयो, अगाडिको हिरोलाई असाध्यै मन परेर नै फाइनल स्क्रिप्ट मन परेर, फेरि कथा सुनाएर होइन, मन परेर जुन चिज अहिले बन्यो त्यही चिज नै अझै त्योभन्दा अझै प्लस भएर आयो, किन टाइम पाउने बित्तिकै अझै केही कुराहरू थपिन्छन् भन्दा अहिले भएकै चिजलाई मानाउन, अहिले भएकै चिज पढेर दसौँ पटक पढेर चित्त बुझेर एग्रिमेन्ट गरेर वर्कसपसम्म बसेको हो।
जुन चिज अहिले बन्यो त्यही चिज होइन।
त्यसपछि उहाँहरू बिच के प्रब्लम भयो, किन उहाँहरू ब्याक जानुभयो, अलग कुरा भयो, यसमा स्क्रिप्टमा दोष दिन मिल्दैन। र मलाई एकजना निर्देशकले भन्दै पनि हुनुहुन्थ्यो कि उहाँले भनेको अनमोलजीले कुनै एक ठाउँमा भन्नुभएको रहेछ कि त्यो फिल्मको स्क्रिप्ट त बवाल लागेको थियो मलाई भनेर उहाँले भन्नुभएको छ भनेर मलाई सब रिसर्च डाइरेक्टर साहबले सुनाउनु भयो। यो कुरा चाहिँ रोहित अधिकारी जो निर्माता हुनुहुन्छ फर्की फर्कीको, उहाँलाई सुनाउनु भएको रहेछ अनमोलजीले। भनेपछि अनमोलजीलाई पनि मन नपरेको त होइन रहेछ नि त। बिचमा आएको आन्तरिक समस्याहरूले गर्दा, क्यारेक्टरको समस्याहरू होला, के होला, आफ्नो कन्फिडेन्सको कुराहरू होला, यी कुराहरूले गर्दा उहाँ ब्याक भएको रहेछ। त्यतिखेर पनि दोष स्क्रिप्टलाई आयो। अब अहिले आएर त्यसपछि पनि फेरि यही स्क्रिप्टमा काम गरौँ भनेर अर्को टिम जोडेर डिरेक्टरले एउटा सुदर्शन थापा त एउटा राम्रो औँलामा पाँच औँलामा अटाउने राम्रो निर्देशकमध्ये एउटा निर्देशक त हो नि त।
तपाईँ पनि हो, तपाईँ आफू पनि हो भन्नुहोस् न, तपाईँ आफै पनि हो।
भनेपछि सुदर्शन थापालाई त्यति मन परेको स्क्रिप्ट भनेपछि त यसमा शिवम अधिकारीले खराब स्क्रिप्ट लेखिदियो मात्र भन्ने कुरा भएन नि त। हुनसक्छ ल, हामी जतिजना टिम थियौँ नि, पूजा शर्मादेखि सुदर्शन थापादेखि यसको डिओपीदेखि हामी जतिजना असिस्टेन्ट डिरेक्टरहरू सबैजना चाहिँ खराब भयौँ क्या यहाँनिर। एकजनाले मात्र डिसिजन गरेको सिनेमा त होइन यो, लेखेको मैले होला तर सुन्ने व्यक्ति यसमा भएका इन्भल्भ स्क्रिप्टमा एकदम मेहनत गर्ने कलाकार प्रमोद अग्रहरीहरूदेखि होइन, पल्सा फिल्म छान्न नजान्ने, यसरी बुझ्दै जानु पऱ्यो नि त, यो खोज्दै जाने हो भने त। भनेपछि यसलाई के भाष्य बनाइयो भने पहिलो सिनेमालाई सबभन्दा खराब छ भन्नको लागि सबैभन्दा पहिला प्रहार गर्ने कहाँ स्क्रिप्टमाथि, स्क्रिप्ट खराब छ भन्दै पुग्यो, यो एउटा भाष्य बनाइयो। र यसै पनि रामायण सिनेमा खराब छ नराम्रो छ नहेर भन्नु नै थियो, त्यसको लागि कहाँ प्रहार गर्ने भन्दा अब सुरुमा केही पनि देखेन दारीमा प्रहार, त्यसपछि केही पनि देखेन गीतमा प्रहार, फलानु जस्तो भिजुअल भयो भनेर, त्यसपछि फेरि केही देखेन केही केही संवादहरूमा प्रहार, अनि त्यसपछि समग्रमा स्क्रिप्टै झुर्छ भन्ने भएपछि त फिल्म नराम्रो यसै स्क्रिप्टमै बन्ने हो फिल्म, होइन र?
त्यसलाई बल पुग्यो, अर्को हिरोले अगाडि छोडिसक्नु भएको थियो फिल्म होइन? भनेको तपाईँले भनेको जस्तो स्क्रिप्टमा चाहिँ पूर्ण रूपमा दोष छैन भन्ने तपाईँको जिकिर।
छैन स्क्रिप्टमा पूर्ण रूपमा दोष हुने हो भने म एक्लैले मेरो स्क्रिप्टमै फिल्म बनाऊ तिमीहरू, होइन भने हुँदै हुँदैन, म आत्महत्या गरिदिन्छु त मैले भने होइन होला नि त, होइन र? म त टिम बसेर हामी यही स्क्रिप्टमा काम गर्ने, यसैमा मेहनत गर्ने, यसैमा भएको कमी कमजोरी सुधार गर्ने भनेर हामी सयौँ पटक स्क्रिप्टमा बसेका छौँ, बीसौँ पटक रिराइट भएको छ स्क्रिप्ट र बीसौँजनालाई मन परेको छ क्या। एकजनालाई मात्र मन नपरेको भने उसले प्रश्न उठाउँछ, त्यसको समाधान कसरी गर्ने, त्यसो सल्भ उसले क्वेसन उठायो भनेपछि यो क्वेसन जायज हुनसक्छ, यसको एन्सर कसरी दिने फिल्मभित्रबाट भनेर हामी बिसैजना बसेर डिस्कस गरेको चिज हो नि त। एक्लै फुत्त मैले स्क्रिप्ट लेखेर दिएँ, सुदर्शन थापाले फ्याट्ट सुटिङ गऱ्यो, हलमा ल्याएर रिलिज गर्दै त होइन।
तपाईँ अस्करमा नेपालको प्रतिनिधित्व गर्दै छनौट भएको फिल्म लेखेको मान्छे, निर्देशन गरेको मान्छे, आज आएर तपाईँले यस्तो आरोप खेप्नु पऱ्यो कि दुईवटा हिरोको करियर सकाउने स्थितिमा तपाईँले त्यो खालको कथा क्रिएट गर्नुभयो भन्ने आरोप खेप्नु पऱ्यो होइन?
खै मलाई त थाहा छैन, म पहिलोचोटि सुनिरहेको छु यो आरोपको विषयमा चाहिँ, तर स्क्रिप्ट यस्तो उस्तो भनेर मैले कतिपय ठाउँ मैले त्यो चिजहरू सेयर पनि गरेको छैन, रियाक्ट पनि गरेको छैन। ठिक छ, भन्न पाइन्छ, आफूलाई मन नपरेको र मन परेन भन्न पाइन्छ होइन, सोसियल मिडियामा पनि लेख्न पाइँ, किन हामी पब्लिकमा गइसकेको छौँ भने चाहिँ पब्लिकले जे भन्छ त्यो कुरा एक्सेप्ट गर्नुपर्छ, तर रियालिटी पनि त पब्लिकलाई भन्नु पऱ्यो नि त, सत्यता के हो भन्ने कुरा। सत्यता चाहिँ यही हो कि रामायण भन्ने फिल्मलाई जसरी हुन्छ असफल बनाउनु पर्ने थियो, असफल बनाउनको लागि को को छन् त थाहा छैन मलाई, तर यी सबै चिज व्यक्तिहरू लागेर तपाईँले आफै सोसियल मिडियामा देखिरहनु भएको छ। अहिले रामायण पछाडि कतिवटा फिल्म रिलिज भइसक्यो होला, कुनै फिल्मको चर्चा छ, कुनै फिल्मलाई चाहिँ गाली गरेको छ, कुनै फिल्मको बारेमा कति कलेक्सन भयो कसैले चासो राखेको छ छैन भनेपछि यो रामायणको मात्र विषयमा अहिले पनि चासो छ। अहिले त नेपालभरिमा केही 5-7 वटा हलमा बाँकी होला फिल्म होइन, तैपनि रामायण फिल्मकै विषयमा चर्चा भइरहेछ। भनेपछि यसलाई कसरी असफल बनाउने, अनि विभिन्न असफल बनाउनलाई त चाहियो त कन्टेन्टहरू। पहिलो कन्टेन्ट आयो दारी, दोस्रो कन्टेन्ट आयो गीत, अर्को तेस्रो कन्टेन्ट आयो डायलग, हुँदै हुँदै अब समग्रमा स्क्रिप्टै झुर भन्दै भएपछि त कसले फिल्म हेर्ने, स्क्रिप्ट नराम्रो भएपछि यो किसिमको एक प्रकारको चाहिँ उसमा जाँदाखेरि चाहिँ कुनै व्यक्तिको करियरमाथि असर गर्छ भन्ने सोच्नुपर्छ। तर मलाई चाहिँ अहिले आएर चाहिँ के लाग्दैन भने जसले हेरेको छ उसले बुझेको छँदैछ होइन, जसले हेरेको छैन हेर्दै नहेरी कमेन्ट गर्नेलाई भन्नु नै के छ र। र अनि मेरो करियरमा फेरि असर अहिले भइरहेको त्यही हो र यसले चाहिँ मेरो करियरमा असर गर्छ भने अहिले चाहिँ म विश्वास गर्दिनँ।
यहाँ त धेरै फेरि त्यस्तो छ नि त, फेरि फिल्मै हेर्दै नहेरी के, फिल्म हेर्दैन कमेन्ट गर्ने।
किन भन्दा यत्रो चिज भनेको यति हाइप भएको, यति धेरै लफडा भएको, यति धेरै पछि लागेको छ भने जहिले पनि पछि लाग्ने भनेको त विनरकै पछाडि लाग्ने हो कि अरू सेकेन्ड थर्ड हुनेहरू भनेपछि सायद विनर भइरहेछ जस्तो लाग्छ।
जे होस्, बिजनेस वाइज जे जस्तो होस्, फिल्म चाहिँ राम्रै बनाएको थियो, ठिकै थियो भन्ने तपाईँको
फिल्म राम्रै बनाएको थियो, म आफैले पनि हेरेर इन्जोय गरेको छु, म आफैले पनि हेर्दा मजा लागेको छ।
धारणा छ।
तर यस्तो हो, राम्रो बनेको छ, राम्रोको परिभाषा के त, त्यो पनि त फरक छ नि।
हेरुन्जेलको लागि मजा आउने र आफूलाई एउटा एक किसिमको आफूले खोजेको जस्तो चिजहरू त्यसमा पाएर सेटिस्फाई भयो भने त्यही राम्रो भयो नि त होइन। यही नै राम्रो ठ्याक्कै राम्रोको त परिभाषा हुँदै हुँदैन र 100% मान्छेलाई कुनै पनि चिज मन पर्दैन।
ल अब पलजीले जापानमा हुनुहुन्छ होइन, सो गरिराख्नु भएको छ, तपाईँ नै आबद्ध भएको फिल्म चलाइराख्नु भएको छ, दर्शकसँग त्यो यहाँ अलिकति त्यो तनाव थियो होला, त्यहाँ खुसी मिलिरहेछ भनौँ न होइन, घुमी पनि राख्नु भएको छ, फोटो भिडियो आइराखेको छ, दर्शकको उत्साहपूर्ण साथ उहाँले प्राप्त गरिराख्नु भएको छ।
हजुर,
जापानपछि हङकङ छ क्यारे उहाँको सो, त्यहाँ पनि यही खालको दर्शकको माया मिलोस् हामी पनि कामना गरौँ। के भन्नुहुन्छ पलजीलाई अबको नेक्स्ट करियर, नेक्स्ट मुभीको लागि?
पलजीलाई जति लोयल तरिकाले पलजीले काम गरिरहेछ होइन, त्यो लोयलनेस नछोड्नु। अनि केही चिजहरू चाहिँ अब हुनसक्छ, किनभने सफल के भन्छ फलेको रुखमा नै ढुङ्गा हान्ने हो क्या, त्यसो भन्दैमा चाहिँ नआत्तिनु, आफ्नो आफ्नो काममा बढी ध्यान दिनु होइन, आफ्नो करियर र काममा ध्यान दिनु, अगाडि बढ्नु होइन। राम्रै छ, मैले त राम्रै देखेको छु, गुड लक भन्न चाहन्छु।
चेन्ज भएको छ कि भएको छैन, पलजी चाहिँ अलिक चेन्ज हुनुभयो अरे भन्ने पनि मान्छेहरूले अलिकति गुनासो गर्दो रहेछ नि, दुखेसो। तपाईँले देखेको डे वानबाट चिनेको, अगाडि पनि सहकार्य गरिसक्नु भएको, योचोटि लास्ट टाइम अहिलेसम्म पनि स्टिल मुभी चलाइराख्नु भएको छ तपाईँ जोडिएको फिल्ममा, के त्यो त्यसो पलजीको व्यक्तित्वमा जुन त्यो हामीले देखेको एकदमै सामान्य खालको मान्छे होइन पलजी, मलाई चाहिँ लागेको त्यस्तो छ हुनुहुन्छ उहाँ, तर मान्छेहरूले चाहिँ भन्दो रहेछ उहाँ चेन्ज हुनुभयो, त्यस्तो के त्यस्तो हुनु भएको छ पलजी?
खोइ मैले त डे वानमा जुन दिन पल शाहलाई देखेँ, भेटेँ, उसँग परिचय भयो, त्यो दिनबाट आजको डेटसम्म आइपुग्दाखेरि मैले चाहिँ आफ्नो उसको क्यारेक्टरमा कहिले पनि चेन्ज देखेको छैन। हो, एउटा कुरामा पल शाह थोरै चेन्ज भएको छ, त्यो भनेको फिल्मलाई लिएर चाहिँ, सब्जेक्टलाई लिएर चाहिँ अलिकति सेन्सिटिभ चाहिँ भएको छ।
त्यो हुनु पनि पर्छ होइन,
त्यो पोजिटिभ चेन्ज आएको छ तर नेगेटिभ चेन्ज आएको छैन।
नेगेटिभ चेन्ज आएको छैन। त्यो खालको त्यही त, यो हल्लाको बिचमा यो खालको हल्ला पनि जोडिएको भन्ने।
हल्ला भने त यति फिजाइन्छ कि मैले अस्ति कहाँ कसले कसको मृत्यु भयो अरे भनेर समाचारै आइरहेको थियो होइन।
प्रियङ्का कार्कीकै हिजै सडक दुर्घटना भयो भनेर आयो,
प्रियङ्का कार्कीले स्पष्टीकरण, प्रियङ्का कार्कीले म बाँचेको छु है, म जिउँदैछु भनेर स्पष्टीकरण दिनु पऱ्यो होइन। अनि उता हाम्रो एकजना रामचन्द्र अधिकारी वरिष्ठ कलाकार, उहाँ बित्नुभयो भनेर यति धेरै न्युज आयो कि म पनि हो कि क्या हो भनेर मैले वरिपरि खोज्दै खोज्दै हिँडेँ, कसैले अरूले पनि हालेको छ कि छैन भनेपछि त म जिउँदैछु भन्ने प्रमाण दिनुपर्ने देशमा अब बाँकी कुराहरू त के भन्ने के,
दिनुभयो, यो स्थिति छ। रामचन्द्र अधिकारी गाह्रो छ।
गाह्रो छ।
ल ठिक छ, यो प्रसङ्ग भयो रामायण तपाईँ जोडिएको फिल्मको पलजीको आगामी भविष्य पनि राम्रो होस् हामी कामना गरौँ होइन। राम्रो काम गर्ने व्यक्तित्व, तपाईँले भने जस्तै सिम्पल सामान्य खालको मान्छे, राम्रो करियर होस्, हामीले यही कामना गर्ने नै हो होइन। बाँकी उहाँले त्यो चिजलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा उहाँमा निहित रहन्छ। बेस्ट विशेष भन्छौँ, डाइरेक्टर साहब पनि त्यही कुरा होला।